नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल किराती। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका, पूर्व मन्त्री, पूर्व तत्कालीन नेकपा माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी केन्द्रका पनि उहाँ स्थायी समिति सदस्य। समग्रमा आज म उहाँसँग विविध विषय यसरी उठ्ने गरेका छन्। देशमा कम्युनिस्टको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सर्वत्र, तर पनि गोपाल किराती जस्ता मानिसहरू, मोहन वैद्यहरू, विप्लवहरू, यस्ता व्यक्तिहरू, मोहन विक्रम सिंहहरू, नारायणमान बिजुक्से लगायतका कतिपय सिपी मैनालीहरू, उहाँहरू के ठान्नुहुन्छ भने यिनीहरू कम्युनिस्ट होइनन्, जो अहिले सत्ताका इर्दगिर्दमा छन् यिनीहरू कम्युनिस्टका नाममा एउटा ट्रेडमार्क बोकेर जनतालाई झुक्याइरहेका छन् भन्ने त्यस्तो दृष्टिकोण राख्नुहुन्छ। त्यसमध्येमा गोपाल किराती पनि त्यसै मध्येमा पर्नुहुन्छ। जब पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग एकीकरण या विलय, उहाँले जुन भाषा प्रयोग गर्नुहोला तर हामीले देख्दा सरसरी दुईटाको मिलान भएको देख्छौँ। त्यस लगत्तै त्यसभन्दा अलिक पहिले नै छनक उहाँले पाउनुभयो, अब यो सालाखाला विलय नै हो, त्यसैले म अलग ढङ्गले उभिन्छु भन्ने प्रयत्न गर्नुभयो। फलत उहाँले तत्कालीन नेकपा माओवादी केन्द्रलाई नै पुनर्गठन गरेको भनेर आठौँ महाधिवेशन पछिल्लो समयमा गर्नुभयो, उहाँ अलग पार्टी स्थापना गर्नुभयो, फलत उहाँ अध्यक्ष हुनुभयो। अर्थात् पुष्पकमल दाहालको स्थान मैले ग्रहण गरेँ भन्ने यस्तो आशय पनि हो उहाँको। त समग्रमा अब यो पछिल्लो जुन अवस्था देखिएको छ, सरकार छ, जनअपेक्षा अलग छ र उहाँहरू के सोचिरहनु भएको छ त पछिल्लो देशको राष्ट्रिय राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय घटनाक्रम, समग्र विषयलाई आज म उहाँसँग केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ कि तपाईँ एउटा अनुभवी व्यक्ति पनि, एउटा क्रान्तिकारी छवि पनि छ, अलि अलग ढङ्गले प्रस्तुत हुनुभयो। ए यो गोपाल किराती भनेको वितण्डा मचाउने खालको मान्छे हो कि के हो, यो जताततै राज्य भन्छ, के भन्छ, क्षेत्री बाहुनको विरोध गर्छ, यस्तो दृष्टिकोण पनि राख्थे। अब तपाईँले हिजोका दिनमा आफ्नो गुरु ठानेको झन्नै झन्नै एउटा कतिपय यो अलिकति धर्मप्रति आस्था राख्ने मान्छेहरूले के भन्छन् भने मेरो त भगवानै जस्तो मान्छे हो नि त्यो त भनेर भन्छ नि। झन्नै झन्नै तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई त्यही आशयका साथ प्रस्तुत भएको कतिपय मैले सुनेको पनि छु। अब तपाईँ नेकपा माओवादी केन्द्रको फेरि अध्यक्ष हुनुभयो, अर्थात् पुष्पकमल दाहालले जुन स्थान ग्रहण गर्नुभएको थियो त्यो स्थान मैले ग्रहण गरेँ भनेर पुनर्गठित गरेर त्यही पार्टीलाई निरन्तरता दिइरहनु भएको छ। तपाईँलाई सिकाउने गुरुलाई चाहिँ के लाग्यो भने यो माओवाद भन्ने चिज यो झल्ला हो, अब यसको केही काम छैन, यो कामै लाग्दैन नेपाली समाजमा भनेर उहाँले त्यसलाई बड्याङ्ग हानेर अघि बढ्नुभयो। उहाँले अर्थात् एमालेसँग तालमेल मिलान गर्नुभयो। के विश्वास तपाईँको यो माओवादी भन्ने काहीँ बिक्छ, नेपाली जनताले रुचाउने पत्याउने स्थिति हुन्छ? सुरुङ युद्ध भनेको माओवादी तत्कालीन यस्तो देखियो अनि चल्छ, के आशामा तपाईँले यो पार्टी बनाउनु भयो बताइदिनुहोस् त।
अब यो राजनीतिक यात्राको क्रममा अब मेरै अनुभवको आधारमा भन्नुपर्दा पनि विभिन्न समूहहरू परिवर्तन गर्दै बदल्दै एकता गर्दै आइयो र धेरै पटक नाम फेरिराख्न अब हाम्रो राजनीतिक जीवनको लागि प्रत्युत्पादक छ। मैले आफ्नो जीवनको 15 वर्ष प्रचण्डसँग गुजारेँ। त्यो भनेको निकै ठुलो समय थियो। म 38 वर्षको हुँदा
होमिनुभयो।
हजुर प्रचण्डसँग तत्कालीन माओवादीसँग हामीले एकता गऱ्यौँ। एउटा व्यवहारिक कुरो, सैद्धान्तिक कुरा के भने माओवाद ग्रहण नगरिकन कोही पनि सच्चा कम्युनिस्ट हुँदैन भनेर माओवादी आन्दोलनमा व्याख्या गर्दै आइयो। यो सत्य हो। मानव मुक्तिको सर्वोच्च विज्ञान मार्क्सवाद, लेनिनवाद, माओवाद नै हो र माओवादको सिद्धान्त र माओवादी पार्टी नामबाटै नेपालमा हामीले ठुलो जमर्को गऱ्यौँ। चाहे जस्तो त भएको छैन, तर फेरि हामी त्यस्तो भाग्यमानी पुस्ता हौँ।
आफ्नै अब पुस्तामा थालेको आन्दोलन थालेको आफ्नै पुस्तामा कमसेकम गणतन्त्रसम्म हामीले स्थापना गर्यौँ। आंशिक समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ, यो धर्मनिरपेक्षता छ, व्याख्या जसुकै गरे पनि। शेरबहादुर देउवालाई धेरै धन्यवाद कि चाहिँ गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा घोषणा भएको धर्मनिरपेक्ष राज्य नेपाल शशाङ्क र शेखरले चाहिँ भन्दैमा तलमाथि हुँदैन, भर्खरै भनिदिनु भयो उहाँलाई म हाम्रो पार्टीको तर्फबाट धन्यवाद चाहिँ व्यक्त गर्छु। अर्को सिद्धान्तमा मात्रै भए पनि सङ्घीयता कार्यान्वयन भएको छ, चाहे जस्तो भएन। अब पञ्चायतकालमा हामी जन्म्यौँ, कम्युनिस्ट आन्दोलन र नेपाली कङ्ग्रेसका धेरै अग्रजहरूसँग भेट भयो, जुन अग्रज नेताहरू चाहिँ असाध्यै आदर्शवान हुनुहुन्थ्यो। पछि त सबैले पोलेर खाने काम भयो त्यो आदर्श, त्यस कारणले पनि भइरहेको यस्तो छ। र उहाँहरूको राजनीतिक जीवन हेर्दा हामी भाग्यमानी यस अर्थमा हौँ, भाग्यवादी नभए पनि शब्द भाग्य दुर्भाग्य भन्ने जो छ, भाग्य भनेको राम्रो अर्थमा बुझ्ने गरिन्छ। त्यसो गर्दाखेरि चाहिँ बहुत चाहिँ अग्रज नेताहरूले आफ्नो जिन्दगी पुरै बहुदलको लागि गुजार्नुभयो, तर हामी त लाग्यौँ, लागेर श्री 5को सरकारलाई नेपाल सरकार बनाइदियौँ। यी एमाले र काङ्ग्रेसहरू श्री 5का मन्त्री थिए, हामीले आन्दोलन गरेपछि बल्ल नेपालका मन्त्री हुन पाए। त त्यसो हुनाले हामी विश्वस्त छौँ, हाम्रो माग पुरा भएको छैन, माओवादी आन्दोलनले स्थापित गरेका मुद्दाहरू पुरा भएका छैनन् र माओवादी नामले नै फेरि देश अगाडि बढ्छ र हामी बढाउन सक्छौँ। यसरी भनौँ तपाईँलाई,
तपाईँको विश्वास
माओवादी आन्दोलन इतिहास नभएका मान्छेहरूले लडिएको आन्दोलन हो। मेरो चाहिँ इतिहास थिएन, राजनीतिक इतिहास थिएन। म सोलुखुम्बु जिल्लाको सोताङ
के आशले तपाईँ त्यसरी पार्टीमा लाग्नुभयो? तपाईँ सोलुखुम्बुको मानिस, एउटा राई परिवारको मानिस,
होइन, यो त हजुर नेपाली समाजमा वर्ग, जाति, क्षेत्र, महिला चारवटा अन्तर्विरोध छ र जनयुद्धबाट त्यसको हल गर्नुपर्छ र उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलालाई अधिकार दिलाउनुपर्छ, जनगणतन्त्र नेपाल, स्वाधीन नेपाल बनाउनुपर्छ भन्ने थियो र त्यो हाम्रो सपना भयो। मैले इतिहास बिनाका मान्छेहरूले हामीले जनयुद्ध लड्यौँ, माओवादी आन्दोलन लड्यौँ भनेको चाहिँ म सोलुखुम्बु जिल्लाको सोताङमा जन्मे, अहिले त्यो सोताङ गाउँपालिका नाम भएको छ। त्यहाँ गएर गोपाल किराती चिन्छौ भनेर तपाईँले सोध्नुभयो भने साना बालबालिका बाहेक अरू सबैलाई थाहा छ, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, चिन्छु भनेर चाहिँ भन्ने छन्। त गोपाल किराँतीको बाबुआमाको नाम के हो भनेर सोध्नुभयो भने कसैलाई थाहा छैन। त्यसको अर्थ म इतिहास नभएको मान्छे थिएँ। हामी जस्ता मान्छेहरू लाएर लड्यौँ, लडेर हामीले इतिहास बनायौँ, हामीले बनाएको इतिहास हामी छोड्दैनौँ। त्यसको लागि माओवादी जिन्दाबाद हुन्छ।
अब चल्छ त, चलाउन सकिन्छ त? जहाँ माओको जन्म भयो, उदय भयो, त्यही देशले दुत्कार उनीहरू अहिले त्यो कता हो कता माओइजम, कताको व्यवहारिक चिन कहाँ पुगेको छ, विश्वसँग प्रतिस्पर्धा गरिरहेछ। तपाईँहरू त्यही कुरा बोकेर हिँड्नु भएको छ। तपाईँलाई सिकाउने गुरुहरू पनि यो काम लाग्दैन भनेर लात्ताले हानेर अन्यत्र हिँडिसके, अनि चल्छ त भने।
अब प्रचण्डहरूलाई, बाबुरामहरूलाई झन्झट लाग्यो होला, त्यस कारणले छोड्नुभयो। त प्रचण्ड भनेर बाबुराम भनेर हामी जनयुद्धमा लागेका थिएनौँ, नेपाली क्रान्ति भनेर लागेका थियौँ। अब चीनको माओ सेतुङको सन्दर्भमा त चीनले के गर्दैछ उसको निर्णयको कुरा भयो। मैले लगाएको यो घडी 10 वर्ष भयो। हङकङमा जाँदा मेरो सालोले दिनुभएको उपहार यो सिको 5 जापानमा बन्ने घडी हो। यो विदेशमा बनेको घडी भनेर हामी ठान्दैनौँ, यो उपहार हो। मैले कसैलाई उपहार नेपालीलाई दिएँ भने बडो प्रसन्नताका साथ उहाँले ग्रहण गर्नुहुन्छ। त मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको समाज विज्ञान हो। त्यसो हुनाले यो अन्तर्राष्ट्रिय विज्ञान हो, जहाँ वर्ग, जाति, क्षेत्र, महिला उत्पीडन हुन्छ वा राष्ट्रियताको समस्या हुन्छ, त्यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद आइहाल्छ।
तर मानिसलाई नि यो नामसँगै यो बदनाम जस्तो महसुस यस कारण कि भनिन्छ एउटा, गरिन्छ अर्को। गरिब जनताको उत्थान, परोपकारी कामको कल्पनासहित तपाईँको सपना पनि सायद नेपाल बडा अप्ठ्यारो अवस्थामा छ, गरिब छ, देशभक्तिपूर्ण भावना नै छैन, देशमाथि सात सिमाना पनि अतिक्रमण भएको छ, कोही बोल्दैन, केही गर्दैन, गरिबमाथि थिचोमिचो छ, धनीबाट सारा सामन्तहरूको यस्तो खालको राज्य छ। यस्तो कल्पनाका साथ तपाईँ त्यो क्रान्तिकारी भावनाका साथमा लाग्नुभयो। तर जो चिनिएका अनुहार छन्, भले गोपाल किराँतीलाई पनि सबैले चिन्छन्, तर चिनिएका यही प्रचण्ड, यिनै अरू अरू कमान्डर नेताहरू जो छन्, यिनीहरूको जीवनस्तर हेर्नुहोस् कस्तो छ, अनि त्यो जनताको कस्तो छ। मान्छेले बुझ्दा हे मराहरू सबै कोही कम्युनिस्ट भन्छन्, कोही काङ्ग्रेस भन्छन्, कोही पञ्च भन्छन्, आउने हो सबै लुड्याउने हो भने परेपछि कसरी पत्याउँछन्? अहिले नेताले गरेको भाषण त्यो यो विभिन्न टेलिभिजन त्यो पर्दाहरूमा देखिन्छ नि, त्यो हास्य व्यङ्ग्य विधाका मानिसहरू उनीहरूले नि गरिखाएकै छन्, विभिन्न जोकर भनेर बुझिन्छ नि, त्यसरी व्यङ्ग्य विधामा उनीहरू पारङ्गत छन्। त त्यसै गरी नेताहरू बोलेको जस्तो गलल्ला हाँस्छन्, दियो काइँलाले गफ दियो भन्ने यस्तो कसरी पत्याउँछ मान्छेले, बताउनुहोस् त।
त्यसैले हामीले पुनर्गठित नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन भर्खरै फागुन 1, 2, 3 गते सम्पन्न गर्यौं र त्यसले विचार निर्माणको विषय एउटा उठान गरेका छौँ। नेपाली विशिष्टताको मार्क्सवादको विकास गर्नुपर्छ भनेर अर्को नेतृत्व निर्माणको प्रश्न बडा गम्भीर ढङ्गले उठाएका छौँ। नेतृत्व व्यवहार हो र त्यो व्यवहार बिग्रेपछि यो सबै हुन गएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको दुर्भाग्य त के छ भने एउटै पार्टी कम्युनिस्ट पार्टी रहेको बेलाको महासचिव केशरजङ राईमाझी अब राजावादी भए, लम्पसार परे, यस्तो खालको चाहिँ नि भए, अरू अरू पनि के के भए।
राज परिषदको
पृष्ठभूमिमा तपाईँलाई ट्रेडमार्क बताउनु भयो। सबैभन्दा त्यो पहिलोचोटि बोल्ने तत्कालीन एमालेको अध्यक्ष मनमोहन अधिकारी मार्क्सवाद ट्रेडमार्क मात्र हो भन्नुभयो एउटा। अर्को चाहिँ सिंहदरबारमा प्रवेश के अरे त्यो बालुवाटारमा प्रधानमन्त्री निवासमा प्रवेश गर्दा कालो बोका काटेर झन्डालाई चाहिँ भोग दिएर प्रवेश गर्नुभयो। त यस्तो जो गर्दै व्यवहारको समस्या हो। त्यसो हुनाले हामीले के गरेका छौँ भने नेतृत्वको सर्वहारा रूपान्तरणका लागि त्यागको दर्शन निर्माण गर्न जरुरी छ र रूपान्तरणका लागि त्यागको दर्शन भन्ने एउटा चाहिँ हाम्रो अध्याय छ। त्याग भनेको के हो भने सत्ता, सुविधा, परिवार, यो चाहिँ नै के भनेदेखि अब भोग विलास यो सबैकोबाट त्याग। अर्को चाहिँ देश र जनताको पक्षमा उभिँदाखेरि चाहिँ अग्रसर हुँदा मृत्युको भय त्याग। प्रचण्डले यो दुईटा गर्न सक्नु भएन। प्रचण्ड निम्न पुँजीवादी हुनुहुन्थ्यो, सर्वहारा हुनुपर्नेमा उहाँ पुँजीवादी हुनुभयो। त्यसो
अघोरीको जस्तो रूप होइन, भय त्रास मुक्त, कुनै चिज खाने बस्ने सुत्ने केहीमा लोभ छैन, त्यस्तो भन्नुभयो।
त्यो नगरी हुँदैन। जस्तो हामीले के भन्यौँ त 74 साल असोज 16 गतेदेखि मतभेद सुरु भयो। सुरु भइसकेपछि माओवाद छाड्ने अथवा एमाले त मान्नेवाला छैन। त्यसो हुनाले माओवाद छाडेपछि गरिने एकता त एकता नभएर विलय हुन्छ र त्यहाँ गइँदैन भनियो। र हामीले प्रचण्डसँग छलफलको क्रममा अब चुनाव जित्नेहरूको लागि त 5 वर्ष काम भयो, हामी चुनाव नजित्ने पार्टी कार्यकर्ताको 5 वर्ष के काम? केही पनि काम छैन। त्यसो हुनाले के गरौँ भने 5 वर्ष यसो नगरौँ, गठबन्धन सरकारतिर गर्नुहोस्, एमाले काङ्ग्रेससँग कोसँग हाम्रो भन्नु केही पनि रहेन। 5 वर्ष पार्टी सुदृढ गरौँ, जनसम्बन्ध सुदृढ गरौँ र सम्भव हुन्छ भने तपाईँले खड्ग ओलीलाई होइन किरणलाई मोहन वैद्यलाई अध्यक्ष मान्नुहोस्। मैले भनेको हो, मैले भने अब किरणले तपाईँलाई अध्यक्ष मान्दा हुने भयो, विप्लवले मान्दा हुने भयो, तपाईँले मान्दा के बिग्रिन्छ?
प्रस्ताव तपाईँको त्यो थियो।
त्यसो हुनाले किरणलाई मोहन वैद्यलाई तपाईँले यो भन्नु पर्यो कि अब यो गणतन्त्रको संविधान बनाइयो, यो नबनाइ हुँदैन थियो, मेरो काम मुख्य काम सकियो, अब तपाईँ अध्यक्ष हुनुहोस्, मैले सहयोग गर्छु, के गर्नुपर्ने भन्नुहोस्। भन्नुभयो भने किरणको अध्यक्षतामा विप्लव पनि आउनुहुन्छ र अरू अघि तपाईँले पृष्ठभूमिमा जो नाम लिनुभयो अरू विभिन्न समूहहरूसँग पनि हामी एकीकृत हुन सक्छौँ। 5 वर्षपछि देखा जाएगा भनिएकोमा अब मोहन वैद्यलाई अध्यक्ष मान्न छोडेर खड्ग ओलीलाई मान्न जानुभयो। त्यो चाहिँ माओवादको यो सिद्धान्तको दोष होइन, प्रचण्डको दोष हो। माओले जुन बाटो हिँड्नुपर्छ भन्नुभयो त्यो बाटो हिँडुन्जेल प्रचण्ड क्रान्तिकारी हुनुहुन्थ्यो, त्यो बाटो छोडेर दायाँ बायाँ गरेपछि उहाँले क्रान्ति छोड्नुभयो, प्रतिक्रान्तिकारी हुनुभयो। हामी यो बाटो छोड्ने पक्षमा छैनौँ।
अनि तपाईँहरूको जुन सपना थियो नि, गणतन्त्रमा लैजानुलाई उपलब्धि ठान्नुभयो। अनि त्योदेखि बाहेकका कुरा गर्दा नि धर्मनिरपेक्षताको जुन विषय आउँछ, ठिकै छ, नेपालमा हिन्दूहरू छन् तर कम्युनिस्टहरू त्यसमा आस्था राख्दैन, त्यसैले निरपेक्ष हुनुपर्छ। यसमा पनि तपाईँहरूको तर्क बुझ्न सकिन्छ। तपाईँहरूले यो झन्डा पनि फालिदिउँ, नयाँ अर्को झन्डा, नेपालको पनि कतै कतै त्यो नामै फेर्दा राम्रो हुन्छ कि नयाँ नेपाल उही भन्नुहुन्छ नि तपाईँ, नयाँ पानी, नयाँ हावा भने जस्तै नयाँ नेपालको नि कल्पना गर्नु। अनि त्यो धेरैवटा तपाईँले त हजारौँ सयौँ त्यो प्रदेशको पनि कल्पना गर्नु, त्यो चाहिँ के के सोच बनाउनु भयो तपाईँहरूले, बताउनुहोस् त।
अब नेपालको नाम फेर्नुपर्ने सोचमा त हामी पुगेका छौँ, त्यो आवश्यकता अब छैन। झन्डाको सम्बन्धमा चाहिँ गणतन्त्र अभिव्यक्त हुने झन्डा भइदिए हुन्थ्यो भन्ने चाहना हो, तर फेरि सहमतिको आधारमा त्यही कायम रह्यो। झन्डासँग पनि हाम्रो त्यो प्रश्न रहेन। अब हामी नयाँ किन भन्छौँ भने नयाँ भएन भने पुरानो हाबी हुन्छ। यो प्रकृतिको नियम हो। नयाँ जनयुद्धबाट नयाँ भन्ने चाहिँ अब पुनर्ताजगी हिन्दीमा भन्छ, अब अङ्ग्रेजीमा रिफ्रेसमेन्ट भनिन्छ।
मनोवैज्ञानिक हिसाबको कुरा,
त्यो बिना त अस्तित्व हुँदैन। जस्तो रुखपातको चाहिँ नि रुखको पुरानो पात झर्छ, नयाँ पलाउनु पर्छ। नयाँ नपलाउने हो भने पुरानो पात हाबी हुँदै जान्छ र त्यो रुख मर्छ। त्यसो हुनाले रूपान्तरित आधारमा नयाँ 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 चाहिन्छ र चाहिँ हामी नयाँ यो राजनीति नै गर्न नपर्ने समाज व्यवस्था हामी चाहन्छौँ। जब वर्ग हुँदैन, राज्य हुँदैन, मानिसले मानिसमाथि उत्पीडन शोषण गर्दैन साम्यवादमा, त्यो भइसकेपछि मलाई यसो म साम्यवादी कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता, आजै त्यो भइदिएदेखि कति आनन्द हुन्थ्यो। यो काङ्ग्रेस यस्तो, एमाले यस्तो, खड्ग ओली, प्रचण्ड, भारत, अमेरिका, यो हैरानमा चाहिँ नि यो दलाल यस्तो नोकरशाह जो भनेर चाहिँ टाउको दुखाउनु परेको छ र त्यसले रक्तचाप बढाउँछ, चिनी रोग पनि बढाउँछ। अब चिनी रोग र रक्तचापको उपचार चाहिँ अहिलेको लागि त तात्कालिक रूपमा ती औषधि के के ट्याब्लेटहरू भए डाक्टरले दिने, तर स्थायी उपचार चाहिँ साम्यवाद हो। पहिले हामी तिनवटा सङ्घर्ष गरिरहेका छौँ। एउटा वर्ग सङ्घर्ष, चाहे नचाहे पनि, बुझे नबुझे पनि वर्ग सङ्घर्ष भइराखेको छ, हुन्छ। अर्को उत्पादन सङ्घर्ष, अर्को प्रकृतिसँगको सङ्घर्ष। साम्यवाद भएपछि वर्ग सङ्घर्ष समाप्त हुन्छ, उत्पादन सङ्घर्ष, खानको लागि उत्पादन त गर्नु पर्यो, र प्रकृतिसँग सङ्घर्ष। तपाईँ र मैले झगडा गर्नु पर्दैन। तपाईँ र मैले अमेरिकाले थिचोमिचो गर्यो, यहाँ यसो गर्यो, भारतले यसो गर्दैछ, सिके राउतले कता हो, यो तनावबाट हामी मुक्त हुन्छौँ। त्यसो भए मलाई यो रक्तचापको
सपना तपाईँहरूको
समस्या छ, साम्यवाद भइदिएको भए मेरो रक्तचाप निको भइहाल्थ्यो वर्ष दिनमा भन्ने लाग्छ। त अहिले वर्गको अन्तर्विरोध जारी रहेको हुँदा अहिले राजनीतिको आवश्यकता छ र हामी राजनीतिमा चाहिँ नि अब सक्रिय छौँ।
त शक्ति आर्जन गर्नु पर्यो नि, त्यो कसरी पत्याउँछ तपाईँहरू जस्तो मानिसलाई? अब कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण मानिसले सायद अब बनाउन थालिसके, किनभने लामै भयो नि त, 13 वर्ष भइसक्यो गणतन्त्र आएको। ए काइला अहिले चाहिँ बल्ल बुझ्यो है, यहाँ पुग्ने भनेको त प्रचण्डजीलाई हेरेर, बाबुरामलाई हेरेर, अरू अरू नेता छन् नि यी इर्द गिर्दका फुर्ती फार्ती गरेर राम्रा गाडी चढेर राम्रा घरमा बसेर सुविधा लिएर हिँडेका नेता देख्दा ए यो चाहिँ रहेछ है कुरो, यो रहेछ, बल्ल बुझ्यो भनेपछि त कसरी पत्याउँछ तपाईँलाई जनताले, बताउनुहोस् त।
होइन, हामी गरिब भए पनि 32 सालदेखि रेडियो कार्यक्रम मैले सुनेको हो गाउँमा। दिदी काठमाडौँ हुनुहुन्थ्यो, उहाँले 4 ब्याट्री लाग्ने भारतीय रेडियो अरे गाउँमा,
पानासोनिक भन्ने अथवा भारतीय अर्कै हुन्थ्यो एउटा इन्डियन, अर्कै इन्डियन।
पानासोनिक होइन, अर्कै अलिक ठुलो थियो। दिदीले 32 सालमा सायद ल्याइदिनु भयो, अनि हामी आमा बुवाहरूले ब्याट्री हालेर सुन्थ्यौँ। र 33-34 सालतिर हुनुपर्छ दीप श्रेष्ठको गीत मैले सुने, पहिला दीप श्रेष्ठको गीत सुनेको। त्यो माया पिरतीको सन्दर्भमा गाइएको गीत हो। मैले दीप श्रेष्ठ भेटेको छैन, अरू गीत पनि मैले सुन्ने गर्छु उहाँको। एउटा शब्द के छ भने, गहिराईमा तिमी डुब्दै नडुब, डुबिसकेपछि मोती नलिई नफर्क। म चाहिँ त्यसरी मोती कि त मर्नु पर्यो कि त नसक्नु पर्यो, जिन्दगीभरि लाग्दा पनि नरबहादुर कर्मचारी 90 वर्षको हुँदा पनि जिन्दाबाद त गर्नुभयो, त उहाँले गणतन्त्र बाहेक अरू त देख्न पाउनु भएन, पुष्पलालले त देख्न पाउनै भएन गणतन्त्र पनि। त त्यो स्थितिमा चाहिँ लागिराख्ने कुरा भयो, अर्को आएर गर्ला, अर्को पुस्ताले गर्ला, नभएदेखि चाहिँ नि त्यो गहिराईमा डुबिहालियो अब कम्युनिस्ट आन्दोलनमा।
तपाईँहरू जो गणतन्त्र गणतन्त्र भनेर गौरव गरिरहनु भएको छ नि, देश तिनवटा विचार बोकेर हिँडे जस्तो देखिन्छ कि। अब यसलाई अन्यथा नठान्नु।
ठिक छ,
एउटा कुनै न कुनै ढङ्गले विप्लवको एउटा प्रयत्न, एउटा धारको नेतृत्व गर्न खोजे जस्तो देखिन्छ। किन सरकार प्रतिबन्ध लगाउने हदमै पुगेपछि त खतरनाकै ठान्यो सरकारले, सिंहदरबारले। एक नम्बर दुई, अब सफल भयो भने यथास्थितिमै आमूल मानिसको जीवनस्तरमा सुधार गर्ने, हरियाली छाउने, एकदम मानिसको आय आर्जन बढ्ने, रोजगारी बढ्ने, राम्रो भयो भने अब यही सिस्टम। दोस्रो, विप्लवलाई त अब यसो त धुलो नै चटाउने हिसाब किताब देखियो सरकारको, यसो हेर्दाखेरि अचार बनाउने भन्छ नि, त्यो हदसम्म लैजाने भनेको दृष्टिकोण सायद हेपेर हो अथवा उसको तागत बढी छ भन्ने बुझेर हो, जे गर्ला त्यो सरकारको आफ्नो काम हो, हामीलाई छोडिदिउँ, हामीलाई मतलब पनि भएन। तेस्रो कि चाहिँ एउटा विप्लव, अर्को कि यही सरकार, अर्थात् यही सरकार सिंहदरबारको वरिपरि रमाउनेहरूले मोजमस्ती गर्ने, अर्थात् जनतालाई पनि राहत दिने, या तेस्रो भनेको भएन है पुरानैमा फर्काउनु पर्दो रहेछ क्या हो भने त्यसको उदाहरणको रूपमा पूर्व राजाको दौडधुपमा मानिसहरूको त्यो उभार हेर्दा, उत्साह हेर्दा यस्तो अवस्थामा देश प्रवेश गरेको छ, कुनै न कुनै ढङ्गले सङ्घर्ष छ यो देशमा, तनावको अवस्था सिर्जना हुन सक्छ कि कता जान्छ भन्ने अझै प्रष्ट तस्बिर छैन। अनि यो तपाईँहरू चाहिँ तपाईँ जुन प्रयत्न गरिरहनु भएको छ तपाईँको न यता न उता जस्तो देखियो कि, त्यसकारणले गणतन्त्रमा तपाईँहरू किन गौरव गरिरहेको, जसमा मानिसलाई लाभ भएन भने यही ठुलो हो भन्नुको तुक के भन्ने मेरो आशय। कृपया
ठिक छ। अब विप्लव नेकपा माओवादी अरे विप्लव नेपाल कम्युनिस्ट पार्टीमाथि सरकारको प्रतिबन्ध भनेको हाम्रो बुझाइमा खड्ग ओली र प्रचण्डद्वारा साम्राज्यवादको विश्वास जित्ने हरकत हो, अरू होइन। विप्लवसँग डराएर पनि होइन, हामीलाई लाग्ने बडो खतरनाक राज्य नै लिन आँटिसक्यो भनेर पनि होइन। कम्युनिस्ट नामका क्रान्तिकारीहरूलाई अब दमन गरेपछि, सखा पारेपछि, त्यसप्रति असहिष्णुता प्रदर्शन गरेपछि मात्र साम्राज्यवादले यो सरकारलाई विश्वास गर्छ। अब हामी पो कम्युनिस्ट ठान्दैनौँ उसको क्रियाकलापले गर्दा ओली र प्रचण्डलाई, तर भारत, अमेरिका, युरोपको लागि त कम्युनिस्ट लेखिदिएपछि कम्युनिस्ट भइहाले, विश्वास गर्न सकिराखेका छैनन्। त्यसो हुनाले देख्यौ हामी त यस्तो हो नि त, नाम कम्युनिस्ट भए पनि त्यो विश्वास जित्नको लागि हो भन्ने लाग्छ। र अब नेत्र विक्रमचन्द विप्लवहरूले कसरी सामना गर्नुपर्छ हामीलाई थाहा छैन। हामीले त यो आठौँ महाधिवेशनमा यो केन्द्र हटाउनु पर्यो नामबाट किन बोक्ने भनेर धेरै प्रतिनिधिले प्रश्न उठाउनु भयो। अनि त्यहाँ सल्लाह गरियो, अनुरोध गरियो, अहिले नहटाउँ, हामी यो सँगै काम गरेको, हामीले केन्द्र हटाउँला एकताको बेला, वैद्य कमरेडलाई त्यो क्रान्तिकारी हटाइदिनुहोस् भनेर अनुरोध गरौँला, विप्लवजीले माओवादी थप्नुहोस्, एकताको प्रयासमा थियौँ। अब यो प्रतिबन्धले गर्दाखेरि हाम्रो एकता प्रक्रिया अलिकति ढिलो हुने भयो। नम्बर
तिनवटा, मोहन वैद्य, तपाईँ र विप्लव बीचको कुरा।
हो हामीले त्यो अब वैद्य कमरेडसँग हामी छलफल गरौँला, विप्लवहरू त भूमिगत जस्तो हुनुहुन्छ, अब भेट्ने कुरो भएन। अब अर्को चाहिँ नि अब कहाँ तिमीहरूको चाहिँ नि स्थान कहाँ भनेर सोध्नुभयो। हाम्रो स्थान एकदमै ठिक ठाउँमा छ। विप्लवजीहरूलाई हाम्रो आग्रह के छ भने यो गणतन्त्र हामी गर्वै गर्छौँ, यो सिद्धान्त र व्यवहारको कुरामा जनता व्यवहार हेर्छन्। अब कार्यकर्ता राजनीतिक चाहिँ नि कार्यकर्ता हुनुको नाताले सिद्धान्त हेर्नुपर्छ। अहिलेको लागि यो गणतन्त्रले खान लाउन बस्न केही नदिए पनि विद्या भण्डारी कहाँ यस्तो चाहिँ नि तपाईँको जनतामा वितृष्णा फैलाउने काम राष्ट्रपतिको सुविधा लम्पट क्रियाकलापबाट भए तापनि 10 वर्ष 20 50 वर्षपछि 2065 सालमा संविधान सभाबाट नेपालमा गणतन्त्र घोषणा गरिएको थियो भने यसको ठुलो महत्त्व छ। त्यसको महत्त्व चाहिँ सीके राउतले म 45-46 सालमा जेल बसेको थिएँ, उहाँले चाहिँ अस्ति भन्नुभएछ त्यहाँ, मैले सुने कि स्वतन्त्रताको आवश्यकता जेल परेपछि बोध हुन्छ। अब 7 सालमा आएको संसदीय प्रजातन्त्र जो हामी कम्युनिस्टहरू त्यसलाई गतिलो कुरा मान्दैनौँ, प्रतिगामी व्यवस्था मान्छौँ संसदवादलाई। तर राणा शासनभन्दा त प्रगतिशील थियो।
17 सालमा खोसिएपछि पञ्चायती 30 वर्ष के भयो? मलाई नै लाग्छ म पञ्चायती व्यवस्थामा जन्मे, अब बहुदलीय व्यवस्था भइदिएको भए योभन्दा म बढी क्षमता आर्जन गर्थेँ भन्ने मलाई खुला समाज हुन्थ्यो, छलफल हुन्थ्यो, सोच्न पाइन्थ्यो। त्यसो हुनाले 7 सालमा आएको संसदीय प्रजातन्त्र 17 सालमा खोसिए जस्तो यो गणतन्त्र नखोसियोस् भन्नेमा हामी एकदम सचेत र सतर्क छौँ। त्यसो गर्दा अहिले बढी चाहिने गर्न खोज्यो भने यो गणतन्त्रमाथि चुनौती हुन्छ है भनेर विप्लवहरूलाई हामी भनिरहेछौँ र सरकारलाई त्यो प्रतिबन्ध खारेज गरियोस्, विप्लवहरू वार्तामा आउनुहोस् भनेर भनिराखेका छौँ। एकातिर हामी सही ठाउँमा यस कारणले छौँ विप्लवहरू भन्दा अब भन्ने हाम्रो दाबी छ। अब प्रचण्डहरू भन्दा हामी कहाँ सही छौँ भन्दाखेरि यो संविधान बन्यो 72 सालमा र यसको मूल्याङ्कन कसरी गरियो भनेदेखि उपलब्धि र कमजोरी सहितको संविधान हो भनियो। गणतन्त्र लगायत उपलब्धिहरू भए, यसको रक्षा गर्दै कमजोरी सच्याउनको लागि सङ्घर्ष जारी राख्नुपर्छ माओवादको सिद्धान्तको आधारमा। र त्यो बेलाको हाम्रो नेता प्रचण्डले नै त्यहाँ दर्ज गर्नुभएको छ 10वटा बुँदा, लामो लामो 10वटा बुँदा फरक मत माओवादी केन्द्रको त छ, एकीकृत माओवादीको थियो, त्यसैलाई स्वामित्व लिँदै बादल मातृकार छ, फेरि माओवादी केन्द्र बनाइयो। 13 बुँदे सहमति हाम्रो हातमा छँदैछ। त्यसो हुनाले चाहिँ माओवाद प्रचण्डले नछोडेको भएदेखि त्यो क्रान्तिकारी लाइन हुन्थ्यो, उहाँले छोडिदिएपछि उहाँ त एमालेको लाइनमा जानुभयो नि त। एमालेको लाइनमा गइसकेपछि अहिले त्यो ठुलो शक्ति भए पनि हामी त्यसलाई गन्दैनौँ। र चाहिँ के भनेदेखि नेपाली राजनीतिमा माओवादीलाई कसले पत्यायो र? 49 सालमा किराँत स्वायत्त राज्य चाहियो भनेर हामीले सङ्गठन बनायौँ, अरू त परै राखौँ, धरानमा त्यो गठन गरियो, 3 सदस्यीय, काठमाडौँ आइयो, हल्लाखल्ला भएछ। अनि सडकमा हिँड्दै गर्दाखेरि चाहिँ नि अब किराँती वंशकै दाजुहरू बाटोमा भेट्दा मलाई कसरी खिल्ली उडाउनुहुन्थ्यो भन्दाखेरि ए राष्ट्रपति कता हिँडेको कसैले भन्ने, ए सञ्चय राष्ट्रपति भन्ने हो। त्यो भन्ने मान्छेहरू अहिले पहिचान चाहियो भनेर उफ्रिरहेछ। हामी 25 वर्ष पहिला चाहिँ हामीले बुझ्यौँ, उहाँहरूले 25 वर्षपछि बुझ्दै हुनुहुन्छ र उनका शाखा सन्तानहरू फेसबुकमा लेखेर मात्रै भए पनि त्यो किराँत प्रदेश हुनु पर्यो भनेर भनिराखेका छन्। र त्यो गहिराईमा डुब्नुको तात्पर्य के भनेदेखि समाजलाई बुझ्नु, देश दुनियाँलाई बुझ्नु र त्यसलाई परिवर्तन, सही दिशामा परिवर्तन, मार्क्सवादी हुनुको नाताले पहिला वैज्ञानिक ढङ्गले बुझ्नु अनि क्रान्तिकारी ढङ्गले बदल्नु र त्यो बदल्ने दिशामा अगाडि बढ्नु। र हामी विश्वस्त छौँ लामो समय ओली र प्रचण्डको राज्य हुँदैन।
कुनै समय त्यो प्रचण्डसँग पनि सहयात्रा हुने, अर्थात् तपाईँले माओवादी केन्द्र जो पुनर्गठन गरेर आफ्नो नेतृत्वमा तयार पार्नुभयो नि, तत्पश्चात प्रचण्डजीसँग भेट भएको, यसो कुराकानी भएको र कुनै दिन प्रचण्ड त्यहाँबाट बाहिरिएर फेरि तपाईँहरूसँगै तपाईँ, मोहन वैद्य, विप्लव लगायत प्रचण्डजीहरू, अब रामबहादुरजीको नि अलगै अस्तित्व मानिँदा नि हो, त्यो सबै मिलेर फेरि अर्को अवस्था बन्न सक्ने सम्भावना पनि देख्नुहुन्छ कि अब प्रचण्ड गयो गयो अब हामी आफ्नो ढङ्गको भन्ने के देख्नु?
अब वैधे विप्लवहरू त हामी क्रान्तिकारी मान्छौँ, माओवाद वैचारिक चाहिँ हाम्रो चाहिँ अब साइनो हाम्रो मित्र शक्ति मान्छौँ, सरकारले जेसुकै गरोस् हाम्रो आफ्नो धारणा हुन्छ। अब अर्को प्रचण्ड बादलहरू क्रान्तिकारी धारमा फर्केर आउन सक्नुहुन्न। भर्खरै रवि लामिछानेले छोरी यस्तो, बुहारी यस्तो, उता उपचार परिवारलाई कता अमेरिका भनेर चाहिँ जो भन्नुभयो, अब अहिले बिहान मात्र मैले हेरेँ त्यो आसेपासेले रवि लामिछानेको बढ्ता विरोध गरेछन्, चाहिने नचाहिने। त्यसपछि उहाँले तिमी भनेर सम्बोधन गर्नुभयो, तिमीहरू त्यस्ता छौ र नेताहरू यस्ता छन्, नेताहरू यस्ता छन् र देश यस्तो छ, तिमीहरू जबसम्म सचिँदैनौ यस्तै हुन्छ भनेर चाहिँ के हामीले बोल्न नपाउने भनेर त्यो पत्रकारले सोध्नु भएछ। त त्यसो हुनाले उहाँहरू अब हामी यो सर्वहारा वर्गीय चिन्तनको गहिराईमा डुब्यौँ, उहाँहरू चाहिँ नि त्यो अभिजात वर्गीय चिन्तन र जीवनशैलीमा डुब्नुभयो, फर्किनुहुन्न क्रान्तिकारी धारमा। फेरि सिद्धान्तमा मान्छे बदलिँदैन भन्न सकिँदैन। क्रान्तिकारी प्रचण्ड प्रतिक्रान्तिकारी भए जस्तै प्रतिक्रान्तिकारी प्रचण्ड चाहिँ क्रान्तिकारी हुन्छ कि हुँदैन भन्दा सिद्धान्तले चाहिँ हुन सक्छ भन्छ। त्यो अवस्थामा के हो भन्दाखेरि चाहिँ प्रचण्डको नेतृत्व चाहिँ स्वीकार गर्न अब सकिँदैन। लो साथी हो, मैले गल्ती गरेछु, म अब आत्मालोचना गर्छु, क्षमा देऊ, म पनि आएँ भन्नुभयो भने नआइज भन्नु त भएन, पानी बारबार गर्नु त भएन, तर चाहिँ तपाईँको नेतृत्व मान्न सकिँदैन। उहाँले गुमाउनु हो।
अब त्यो अवस्थामा प्रवेश गर्यो।
हजुर।
तर यो नेपाल कस्तो अवस्थाबाट गुज्रेको छ भने बहुत धेरै ठुलो सङ्ख्याका मानिस विदेशमा काम गर्न जान्छन् गुजाराका लागि, गरिबी पनि छ, अशिक्षा पनि छ, अनि जसले वाङ गरेर कुरा गर्यो भने त्यसको पछि लाग्ने त्यो, किनभने शिक्षाको कारण हो, अभाव छ, अनेक खाले समस्या छ। अब सारा सङ्गठन, साधन, स्रोत सबै यसो हेर्नुहोस् त कि त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्छ नि, जो खड्ग ओलीजी अनि प्रचण्डजीहरूले नेतृत्व गरेको तिनका पछि छन् कि काङ्ग्रेसकै पछि छन्, अरू अलिअलि कता कता के के मधेसी के राप्रपा यसो यसो भनेर लागेका पनि छन्। त त्यो सङ्गठन, साधन, स्रोत साराको प्रयोग गरेपछि त्यो कसरी मानिसले एउटा अर्को अवस्था सिर्जना गर्न सक्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्यो?
अब सूचना सञ्चार विज्ञान प्रविधि यातायात यो सबैको चाहिँ विस्तार नेपाली समाजमा भइरहेको छ। त्यसो हुनाले पहिला 30 वर्षमा हुने परिवर्तन अब 10 वर्षमा हुन्छ। 10 वर्षको जनयुद्धले गरेको दुईटा काम हो। एउटा त राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापना गर्यो राजनीतिक रूपले, अर्को सामाजिक रूपले नेपाली समाजलाई यसले सचेत र जागरुक तुल्यायो। तपाईँ सिंहदरबार नजिकमा हुनुहुन्छ, तपाईँको स्टुडियो, तपाईँलाई सम्झना हुनुपर्छ, वादी महिलाहरू असाध्यै हेपिएका वादी महिलाहरू केही वर्ष अगाडि आए र चाहिँ नाङ्गै सिंहदरबार घेराउ गरे। प्रहरीहरूले त लखेट्दाखेरि उनीहरूले भाषण गरे ती वादी महिलाहरू, नेपाली समाजको सबैभन्दा हेपिएको महिलाहरूले कि हाम्रो अधिकार पुरा गर, होइन भने को को हाकिम हामीसँग सुतेको छस् सबै पोल खोल्छौँ भनेर चुनौती दिए। अहिले नेपाली समाजको दलितलाई जो हेपिएको छ 13% हुँदा हुँदै पनि बढाउने व्यवस्थाको कारण दलितभन्दा सहजै मान्छ, तर शूद्र भनिदिनु हो भने अब मान्दैन। यो चाहिँ तपाईँको अल्पसङ्ख्यक र विभिन्न जो समुदाय अब जगाउन त जन माओवादी आन्दोलन जगायो, त्यसको यथोचित व्यवस्थापन गर्न सकेन।
अर्थात् यथास्थितिमा रहँदैन, परिवर्तन अवश्यम्भावी छ, यो वा त्यो रूपमा परिवर्तन हुन्छ भन्नु।
एकदम। अब त्यसो गर्दाखेरि चाहिँ राजतन्त्रको पुनर्स्थापना सम्भव छ कि छैन भन्दाखेरि हामी भन्छौँ सम्भव छैन। अब तीनवटा शक्तिको अहिले चाहिँ राजतन्त्र पुनर्स्थापनाबारे बहस छ भन्ने कता कता चर्चा छ। कसैले भन्ने बुहारीलाई बनाउनुपर्छ भन्ने, कसैले भन्ने बाजेलाई बनाउनुपर्छ भन्ने, कसैले भन्ने नातिलाई भन्ने, छोरा चाहिँ खारेजै भयो भन्ने खालको चाहिँ कुरा छ।
कोही नाति
त तिनीहरूको बिचमै मिल्दैन। हुँदै जाँदाखेरि राजतन्त्र चाहिँ नै पुनर्स्थापना भयो भने अब के हुन्छ होला त भन्दाखेरि सबैभन्दा पहिला प्रचण्डको राजनीतिक जति बचे खुचेको पनि अवसान हुन्छ।
समाप्त, जिरोमा पुग्छ।
बीपी कोइरालाको राजनीतिक अवसान 17 सालमा भएको हो। त्यो बहुदलीय प्रजातन्त्रको रक्षा गर्न सक्नु बीपीको राजनीतिक अवसान हो र प्रचण्डको राजनीतिक अवसान यसमा छ। प्रचण्ड के गर्नुहुन्छ त्यहाँ आइपुग्दाखेरि चाहिँ प्रचण्डसँग फेरि हाम्रो संयुक्त आन्दोलन हुन सक्छ। ओली र चाहिँ तत्कालीन एमाले र काङ्ग्रेसलाई राजतन्त्र पुनर्स्थापना भए नभए त्यस्तो सरकार होइन होला। अब माओवादीको अर्को दुर्भाग्य के हो भने लडेर ल्याइदिने, रगत बगाएर लडेर ल्याइदिने माओवादी, कुदेर गएर कुर्सीमा बस्ने एमाले र काङ्ग्रेस। संविधान सभाको लागि माओवादी लड्यो।
अब त्यो त यो सिस्टम रहन्जेल त त्यो निरन्तरता हो। हेर्नुहोस्, त्यो तपाईँहरू माओवादी नामका मान्छेले त्यो हक, त्यो पदीय हैसियत पाउने त असम्भवै हो।
ठिक, अब तपाईँको चाहिँ हिजोको दुर्भाग्य भनौँ, अबको छुट्टै भयो।
ठिक हो।
संविधान सभाको निम्ति लड्ने माओवादी, त्यसको अध्यक्ष कुर्सीमा गएर बस्ने एमाले, गणतन्त्रको निम्ति लड्ने चाहिँ माओवादी, त्यो राष्ट्रपति कुर्सीमा गएर बस्ने काङ्ग्रेस। अहिले प्रदेशको पनि त्यस्तै भइराखेको छ। त्यहाँ हाम्रो कमजोरी रह्यो, नेतृत्वकै कारण भन्नुपर्छ। त त्यसो गर्दाखेरि चाहिँ अब प्रचण्डको तपाईँको चाहिँ दायित्व भनेको त्यही होला। त्यसैले मलाई मारेर विप्लवलाई उहाँले सोधेको समाचार पढियो, मलाई मारेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ के के भनेर बोल्नुभएछ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ पहिलाको अन्तर्वार्तामा पनि तपाईँसँग सगरमाथा टेलिभिजनमा भनिसकिएको छ, पुँजीवादी गणतन्त्रसम्म प्रचण्डले राम्रो भूमिका खेले, त्यसपछि हाम्रो कुरो मिलेन। त त्यसो हुनाले चाहिँ पुनर्स्थापना सम्भव छैन। तर हजारौँ मान्छे ज्ञानेन्द्रको चाहिँ पछि किन दौडेका छन् भनेदेखि ज्ञानेन्द्रलाई नजिकबाट नदेखेका मान्छेहरू हुन्। हेर्नको लागि केही कमल थापाहरू राजनीतिक रूपले फिर्ता गर्नको लागि चाहिँ भनिराख्नु भएको छ, उहाँहरूले भन्न पाउने कुरा भइहाल्यो। तर जनता त्यहाँ जाँदैमा र दुई चारजनाले ज्ञानेन्द्र आऊ हामी साथ दिन्छौँ भन्दैमा त हुँदैन। ज्ञानेन्द्रलाई साथ दिने मान्छेले चाहिँ नारायणहिटी हत्याकाण्डपछि जो सत्ता लिए ज्ञानेन्द्रले त्यो बेला किन साथ दिएन भन्दा ज्ञानेन्द्र राजतन्त्र खारेज भइसकेको छ र चाहिँ छेउछाउमा खोजी खोजी त होइन, छेउछाउमा ज्ञानेन्द्र शाह आउँदैछन् अरे भन्ने भयो भने मलाई पनि जिज्ञासा लाग्छ, नजिकबाट देखाएको कस्तो रहेछ कस्तो रहेछ त हो भनेर मलाई पनि मान्छेहरूले त्यसरी हेरेका हुन्।
कस्तो अनुहार के
अर्को चाहिँ तपाईँको जब हुँदैन तब त्यसको महत्त्व बढ्छ र चाहिँ तपाईँको अहिले राजतन्त्र छैन, त्यसो हुनाले चाहिँ चाहियो भन्ने मान्छेहरू छन्, भएपछि सबैभन्दा पहिला मार खाने तिनीहरू हुन्छन्। त्यसो हुनाले यो राजा फर्काउने कुरा सम्भव छैन, फर्काउनु हुँदैन। तर खेल्न पाउने कुरा त भयो, ठाउँ दिएपछि खेल्ने भइहाल्यो। विद्या भण्डारी 18 करोडको गाडी, कति अरबको के जाति चाहिँ हेलिकप्टर भएको छन्। यो गणतन्त्रप्रति जनतामा एउटा वितृष्णा फैलाउने क्रियाकलाप त राष्ट्रपतिबाट भइरहेछ। त्यसो हुनाले विदेशमा कहाँ बोलाए, अनि त्यहाँ बोलाइसकेपछि पुग्दाखेरि कसैले वास्ता गरेन भन्ने समाचार पढिया छ। किन वास्ता नगरे त भन्दाखेरि चाहिँ राम्रो गरेको अब राम्रो गर्छन्।
अब यो देशको मान मर्यादा जुन हाम्रो शान पुर्खाहरूले कमसेकम अरू नगरे पनि नेपाल भन्ने देश त राखिदिए नि। संसार कति देश गुलाम भएर बसे तर नेपाल भन्ने थियो। तपाईँको दृष्टिकोणमा यत्रो ठुलो परिवर्तन तपाईँहरूले गर्नुभयो, अघि परिवर्तन भयो नै, भएको कटु सत्य कुरालाई कटु सत्य मान्नु पर्यो, ठान्नु पर्यो। तर नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरू जुन ढङ्गले खेलिरहेका छन्, उनीहरू जुन भूमिका निर्वाह गरिरहेका छन्, हाम्रा शासक जस्ता देखिने मानिसहरू चाहिँ सहयोगीको जस्तो भूमिका देखिन्छ। अनि यत्र तत्र सर्वत्र कहिले इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ, कहिले एसिया पेसिफिक समिट भन्ने गर्छन्, कहिले बीआरआई भन्छन्, कहिले भारतको के भन्छन्, कहिले के भन्छन्। र पश्चिमाहरू खास गरी कतिपय ज्ञान राख्ने, यस्ता विषयका ज्ञान राख्ने मानिसहरूको दृष्टिकोणमा पश्चिमाहरू नेपालमा एउटा ठुलो डिजाइनका साथ प्रस्तुत भएका छन्। उत्तर र दक्षिणको पनि आफ्नो डिजाइन छ। यो रणभूमि बन्दैछ है। हाम्रो अस्तित्वमाथिको पनि प्रश्न छ। हाम्रो आफ्नो पन्त सब पोलेर खाने काम भइगयो, त्यसमा सहयोगी भूमिका तत्कालीन तपाईँहरूले निर्वाह गर्नुभयो, जसले नेपाल भन्ने देश अलग छ, यसको आफ्नो खाले पहिचान छ, त्यहाँ हिन्दूहरू बढी छन्, तिनीहरूको अलग अस्तित्व छ भन्ने जुन दृष्टिकोण छ नि, त्यो त समाप्त भयो। अब नेपालको अस्तित्वमाथि प्रश्न छ है, इन्डो पेसिफिक स्ट्राटेजीको कुरादेखि होस् या आन्तरिक जुन झगडा जसरी बढेर गएको छ र बाह्य तागतले त्यसलाई अझ पुट दिने काम गरिरहेको छ, यो समस्याग्रस्त भएर देखा पर्छ। फलत कहाँ प्रवेश गर्छ हेर्दै जानुहोस्, यो स्थिरता होइन, यो अस्थिरतामा त्यसै दिशातर्फ उन्मुख छ भन्ने दृष्टिकोण राख्न के ठान्नुहुन्छ?
ठिक छ, यो अब म अलिकति समय लिन्छु छोटकरी भन्दा पनि।
एकदम छोटकरीमा कृपया।
सती प्रथा सहितको भए पनि अग्रजहरूले नेपाल कायम गरिराखे। मैले सुनेको सती प्रथा, तर यादव भट्टराई साथी नभेटेको धेरै भयो। झोला चाहिँ नि एउटा चलचित्र बनाउनु भएपछि त्यो देखेपछि मलाई बडा डर लागेर आयो, कृष्ण धारावासीको कथा भए पनि। अब अघि मानिसहरू विदेश भनेर चाहिँ जो भन्नुभयो, यसको सुरुवात सुगौली सन्धिबाट भयो, गोर्खा भर्तीबाट भयो। राज्यले जबरजस्ती विदेश पठाउने, सेनामा पठाउने, अहिले त गैर सैनिक भए। त्यसो हुनाले नागरिकता ऐनको अहिले प्रश्न छ, नेपाली सिद्ध्याउने, नेपाल चाहिँ राख्ने, वास्तविक नेपाली चाहिँ सिद्ध्याउने, अल्पमत बनाउने भनेर चाहिँ मानिसहरू विरोध गरिरहेछन्। हामीले पनि भनेका छौँ। अब हामी के भनिरहेका छौँ त अहिले केन्द्रीय महाधिवेशन अनि बुटवलमा बसेको केन्द्रीय समिति बैठकबाट हाम्रो पार्टी के भनिरहेको छ त भने, नेपालको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको सम्मान गर्ने कुनै पनि नेपाली नागरिक विदेशी सैन्य भर्तीमा जान हुँदैन। कोही जान्छन् भने त्यसले नेपाली नागरिकता त्याग गर्नुपर्छ। नेपाली नागरिकताको प्रमाणपत्र बोकेर भारत र चाहिँ बेलायतको चाहिँ राष्ट्रिय झन्डा मुनि सिपाहीको शपथ ग्रहण गर्न पाइँदैन।
पहिला नेपालको सार्वभौमिकता स्वाधीनता त्यहाँ खोसिएको छ सुगौली सन्धि हुँदै, त्यसको अन्त्य गर्नुपर्छ। अब रोजगारीको प्रश्न उठाउँछन् खारेज भन्दा पनि, त्यसो हुनाले जान मन लाग्ने जाऊ, तर नेपाली नागरिकता त्याग्नुपर्छ तिमीले। यो नीतिमा अब देश जानुपर्छ र अरू पनि व्यवस्थित गर्नुपर्छ। अब अर्को चाहिँ यो इन्डो पेसिफिक चाहिँ मिलिट्री कमान्डको अध्यक्षता जो नेपालले स्वीकार गर्यो प्रधानमन्त्री ओलीको अगुवाईमा र 500 मिलियन चाहिँ अब अमेरिकी डलर अनुदानको लोभमा, अर्को चाहिँ यो
त्यही इन्डो पेसिफिक स्ट्राटेजी भित्रै रहेर प्राप्त मात्रै हुने, अन्यथा नदिने भन्ने कुरा।
भित्र अब नेपाललाई अब त्यसमा त संविधानको बरखिलाफ समेत छ। असंलग्न परराष्ट्र नीति संविधानले भनेको छ, 2072 को संविधानले, जुन संविधानमा छ चुनाव भएर यो सरकार बनेको छ त संविधानको समेत खिलाफमा छ सैन्य संलग्नता। गोर्खा भर्तीको छुट्टै रह्यो, गोर्खा भर्तीलाई पनि यो संविधानले व्याख्या गर्ने हो भनेदेखि खारेज गर्छ। किन असंलग्न परराष्ट्र नीति भनेको छ, पञ्चशीलको सिद्धान्त भनेको छ, किन संलग्न हुनु पर्यो सैनिक रूपले यतातिर? र आउँदैन जाँदो कहाँ त्यो इन्डो पेसिफिक भनेको कहाँ हो, कहाँ नेपाल, त्यसको अध्यक्षता अरे। अर्को सीके राउतसँगको जो सहमति छ 2 र 10 बुँदा 10 ले स्वतन्त्र मधेस नामलाई वैधानिकता दियो, 2ले जनमत सङ्ग्रह हो कि क्या हो भनेर चाहिँ चर्को व्याख्या भइरहेको छ।
जनअभिमत भनेको जनमत संग्रह पनि हो या जनताको मत लिने अर्को तरिका पनि हुन सक्छ, जनमत संग्रह नै हो भन्ने अर्थ पनि लाउन सकिन्छ त्यो भाषागत हिसाबले गर्दा।
जनमत सङ्ग्रह त्यो सार्वजनिक हुने बित्तिकै तत्कालीन बाबुराम भट्टराईको चाहिँ तत्कालीन प्राध्यापक एसडी मुनिले यसले स्वतन्त्र मधेसलाई बल दियो भने भारतीय पत्र पत्रिकामा ओली र प्रचण्डलाई धन्यवाद ज्ञापन गरेर चाहिँ समाचारहरू आए।
स्वागत गरे उनले।
र अर्को विप्लव नेकपा माओवादी माथिको प्रतिबन्ध, यो सबै एउटै श्रृङ्खलामा छन् नागरिकता ऐन। र तपाईले आशंका गर्नुभए जस्तै, प्रश्नमा भन्नुभए जस्तै नेपाललाई अफगानिस्तान बनाइँदैछ। सोभियतसँग उखेल्नको लागि अमेरिकाले साम्राज्यवाद अफगानिस्तानलाई अड्डा बनायो, अहिले मुख्यतः चीन उखेल्न अनि भारतलाई पनि ठिक पार्न, किनभने भारत ठुलो प्रजातन्त्र मुलुक भनेर भनिन्छ, त्यो अमेरिकालाई सही भएको छैन होला। त त्यसो गर्दाखेरि चाहिँ नेपाललाई अफगानिस्तान बनाउने, ध्वस्त पार्ने, के को शान्ति, के को स्वाधीनता, के को विकास हो। यसको लागि मार्क्सवाद, लेनिनवाद, माओवाद नभई हुँदैन।
म ठिक कार्यक्रमको अन्त्यमा बिट मारे है। हो, त्यही कारणले त तपाईँहरू थेगी खानुहुन्न, गरी खानुहुन्न भने नि। देश पुर्खाले त कमसेकम बचाइदिएका थिए, त्यो त राजतन्त्रले त्यसको लाभ लिइहाल्छ। अनि यहाँसम्म आइपुग्यो तपाईँहरू देशलाई त्यो अवस्था पुर्याउने, दुनियाँको साराको यो चाहिँ दासहरूको देश बनाइदिने, अनि परिवर्तन गर्दा फेरि कम्युनिस्टलाई नै भनेर परिवर्तनमा मान्छे साथ दिन्छ कि अर्को योभन्दा त पहिले धेरै ठिक थियो निकायलाई भट भनिहाल्छ नि। अनि कसरी तपाईँहरू बाँच्नुहुन्छ बताउनुहोस् त, तपाईँको विचार कसरी बाँच्छ भने मैले
होइन, योभन्दा पहिला ठिक थियो भनेपछि त जङ्गलमै प्रवेश गर्नु पर्यो, आदिम युगतिर चाहिँ जङ्गली युगतिर प्रवेश गर्नु पर्यो, तर समाज अगाडि बढ्दछ। त्यसो हुनाले चाहिँ कतिपय पहिल्यैको ठिक थियो जसले खाइपाई आएको थियो त्यो फिर्ता गर्न चाहन्छ होला भनेदेखि चाहिँ प्रगतिशील पुस्ताको फेरि त्यस्तो हुँदा ऊ अगाडि बढ्न चाहन्छ। त त्यसो गर्दा साथ कसले देला त भन्दाखेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्ने र समाजवादी राष्ट्रिय एकीकरण गर्ने। यता वर्ग सङ्घर्षको नीतिमा चाहिँ महान जनविद्रोहको रणनीति लिने र त्यो महान जनविद्रोहको तयारीको लागि सडक आन्दोलन र निर्वाचन उपयोग गर्ने हामी आठौँ महाधिवेशनले निर्णय गर्यौँ र त्यसको निम्ति अब बहिरसँग छलफल गर्छौँ। यो माओवाद र विचार मान्नेहरू बिच एकताको हामी प्रयास गर्छौँ। अर्कोतिर चाहिँ एकता तत्काल हुन संयुक्त मोर्चाको प्रयास गर्छौँ। राष्ट्रियता, जनवाद, जनजीविकाको सवालमा त यो फोरमदेखि लिएर चाहिँ बाबुराम भट्टराईसँग हामीले चाहिँ गर्ने हुन्छ। र कैयौँ यो सरकारको विवेकहीनता, निरङ्कुशता जो ओली सरकारको छ त्यसको विरुद्ध नेपाली कङ्ग्रेससँग पनि हाम्रो सहकार्य हुन्छ। हिजो मात्र संयुक्त विद्यार्थी आन्दोलनका नेताहरू भेट भयो, त्यहाँ नेपाली कङ्ग्रेस नेवी सङ्घको नेता पनि हुनुहुन्थ्यो। बडो गजब लाग्यो, यो कायदा भयो। हामी अब लाग्दैछौँ। अहिलेसम्म महाधिवेशन केन्द्रित भयौँ, अब हामी जान्छौँ अब जनताको माझमा र जनताको माझमा जाँदा हामी तीन कुरा लिएर जान्छौँ। 6 महिने अभियान बनेका छौँ। पहिलो, संविधानको समाजवादी पुनर्लेखनको लागि हामी अपिल लिएर जान्छौँ। दोस्रो, समाजवाद भनेको चाहिँ त्यो के हो, कसरी हो, कस्तो हो, जनतासँग हामी अन्तर्क्रिया गर्छौँ।
बुझाउनुहुन्छ जनतालाई।
तेस्रो चाहिँ अझ अधिकार सम्पन्न स्थानीय सरकार चाहियो। 70% राज्यको बजेट आउने, यो बजेट बनाउँदा स्थानीय सरकारलाई हुनु पर्यो, किनभने जनता त्यहाँ छन्।
अर्को चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुताको अधिकार चाहिँ नि नागरिकलाई उपलब्ध गराउने चाहिँ नि अधिकार स्थानीय सरकारलाई हुनु पर्यो। त्यो लिएर हामी जान्छौँ। हामीसँग नैतिक अधिकार छ, 800 जिल्लाको नयाँ नेपाल बनाउने भनेर हामीले ल्याएको विचार हो। र जति बनेको छ स्थानीय 753 जो बनेको छ, अलिकति गाविसभन्दा त अधिकार बढी छ, त त्यतिले पुग्दैन र त्यसको निम्ति हामी लड्छौँ।
800 जिल्ला।
र चाहिँ हामीले जे योजना तयारी गरेका छौँ त्यो योजना लिएर 6 महिनापछि तपाईँसँग फेरि अन्तर्वार्ता गर्न पाइयो भने के गर्छौ त तिमीहरू, तपाईँले भन्नुहुने छैन, गर्छौ कि क्या हो भन्नु
हस्, कुरा गरौँ। ठिक भन्ने म जस्तो मान्छेलाई पनि आश होस्। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद चाहिँ यहाँ।
त्यो परिस्थिति। धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो गोपाल किराती, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।